नमो बुद्धाय। तासी दिले फ्याफुल्ला सेजलो खामरी सबैजनालाई। म Akash Lama, All India Buddhist Forum and All Buddhist Organization National General Secretary. म अहिले नागपुरमा छु। भोलि नागपुरमा ठुलो जनसभा छ। महाबोधि महाविहार मुक्ति BT act 1949लाई निरस्त गर्नको निम्ति सिक्किममा 21 तारिक जुन मसाल यात्रा पुरा देशभरि भइरहेको छ, 10 अगस्तमा सुरु भएको थियो नागपुरबाट। मध्य प्रदेश, उत्तर प्रदेश, हरियाणा, पन्जाब, लद्दाख, यसै प्रकारले बिहारको 7वटा डिस्ट्रिक्टमा भइसक्यो। छत्तिसगढ होस् या महाराष्ट्र, उडिसा, दार्जिलिङ, खरसाङ, यसै प्रकारले भुटान बोर्डर जयगाउँ हुँदै यो मसाल 21 तारिक सिक्किम पुग्दैछ। म स्वयं आउँदैछु अनि तपाईँ सबैजनालाई एउटा अनुरोध पनि छ, यो मसाल शान्तिको मसाल हो। यो मसाल बौद्धले न्याय पाउने मसाल हो। किनभने कुनै पनि आन्दोलन 134 साल चल्दैन। यो हामीले अहिलेसम्म न्याय पाएको छैनौँ। विशेष गरेर बोधगया महाबोधि महाविहार हाम्रो बौद्धको निम्ति सबसे पवित्र जग्गा हो। जुन प्रकारले मस्जिदमा मुसलमान हुन्छ कमिटीमा, हिन्दूको मन्दिरमा हिन्दू हुन्छ भने चर्चमा क्रिस्चियन हुन्छ, त महाबोधि महाविहारमा किन के अरे नन बुद्धिस्ट? 9जना मेम्बरमा मात्रै 4जना बुद्धिस्ट छ, 4जना नन बुद्धिस्ट छ, अनि डिएम पनि नन बुद्धिस्ट हुन्छ। त हाम्रो माग हो कि पुरापुरी कमिटीमा बौद्ध हुनु पर्यो। कानुनी लडाइँ पनि चलिरहेको छ, तर सडकमा पनि लड्नुपर्छ, किनभने यति सजिलो छैन। त मसाल यात्रामा तपाईँहरू आम्दो गोलाइमा सम्मिलित भएर यसलाई सफल बनाउनुहोस्। एउटा राम्रो क्लियर मेसेज जाओस् सरकारलाई कि हामी अभी नहीं तो कभी नहीं, महाबोधि महाविहारको निम्ति हामी ज्यान दिनु पनि तयार छौँ। एउटा मेसेज क्लियर जाओस्। त यही भन्दै सबैजनालाई म निमन्त्रणा दिन्छु। हालाकि म जहिले पनि एउटा म हिन्दीमा एउटा भन्ने गर्छु म बाहिर बाहिर कि अपने हक और अधिकार के लिए निमंत्रणा नहीं दी जाती है, जिसका जमीर जिंदा है खुद ब खुद आते हैं। तो आफ्नो जमिर जिन्दा राख्नुहोस्। हेर्नुहोस्, म एउटा सानो क्षेत्र दार्जिलिङबाट आएर एउटा विश्वव्यापी आन्दोलन बन्यो। सिक्किमको पनि ठुलो भूमिका होस्। यसको निम्ति चाहिँ हामी पार्टी पोलिटिक्सभन्दा अलिक माथि उठेर हामी काम गर्नुपर्छ। Thank you. 21 तारिक भेटौँ। भवतु सर्व मङ्गलम।